यो संसारमा धेरै ठुलो परिवर्तन हुँदैछ, धेरै ठुलो परिवर्तन हुँदैछ। मान्छेले चाहिँ त्यो परिवर्तन कसरी हुन्छ, कसरी होला भन्ने चाहिँ उत्सुकता लिइरहनु भएको छ। विनाश हुन्छ र यसरी चाहिँ के अरे चाहिँ विशाल नेपाल हुन्छ कि चाहिँ के अरे यो परिकल्पना भन्दा चाहिँ धेरै पर छ। जसरी चाहिँ एकै रातमा राजदरबारको विनाश भयो, त्यस्तै गरी यो संसारमा चाहिँ पापको विनाश भएपछि यो संसार धेरै खाली हुन्छ। इन्डियाले नेपालको भूमि फिर्ता गरेन भने तिम्रो विनाश निश्चित छ भनेर मैले भनेको छु। नेपाल भनेको यति शक्तिशाली, यति ठुलो चाहिँ के अरे चाहिँ शक्ति कृपा भएको भूमि हो कि यो देवभूमि हो। 3 दिन 3 रात अन्धकार हुनेछ भन्न त योभन्दा अगाडि वैज्ञानिकहरूले कई मिडियाबाट निकालेको छ, 7 दिन 7 रात अन्धकार हुन्छ भनेर भनेको छ। त्यो होइन।
गुरु स्वागत छ हजुरलाई।
नमस्कार, यो भिडियो हेरेर बस्नुभएको सम्पूर्ण दर्शकहरूलाई सोनी न्युजलाई चाहिँ नमस्कार भन्न चाहन्छु। नमस्कार।
अब गुरु जस्तो अब हजुरले यहाँभन्दा अगाडिका भिडियोमा पनि पटक पटक भनिराख्नु भएको छ यो संसार परिवर्तन हुँदैछ भनेर भन्नुभएको छ होइन।
हजुर
अब तर मान्छेले चाहिँ परिवर्तन त दिन प्रतिदिन हुन्छ, हरेक बिहान परिवर्तन भएर आउँछ, हरेक बिहानी होइन।
हजुर हो।
अब खासमा कस्तो खालको परिवर्तन हुँदैछ भन्नुभएको हो र कसरी हुँदैछ?
यो संसार परिवर्तन हुनको लागि गृह कार्य भएको म यो संसारमा यो भिडियो हेर्ने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीदेखि विश्वभरि छरिएर नेपाली रहनुभएका सबैलाई र संसारभरि रहनुभएका सबैलाई म जानकारी गराउन चाहन्छु। 2075 सालदेखि चाहिँ यो अदृश्य युद्ध सुरु भएको थियो यो संसारमा पापको विनाश गर्नको लागि। पाप भनेको चाहिँ के अरे चाहिँ मानव मात्रै नभएर यो संसारमा रावणदेखि लिएर अन्य असुर शक्तिहरू र देवी देवताले पनि यस्ता नराम्रा विकृति विसङ्गतिहरू गरिबक्सेको थियो र त्यसको अन्त्य गर्नको लागि 2075 सालदेखि सुरु भएर युद्ध सुरु, अदृश्य युद्ध सुरु भएर अहिले चाहिँ के अरे चाहिँ हजुरको 2069 सालमा आएर चाहिँ त्यसको चाहिँ अन्त्य भएको छ र अझै पनि चाहिँ कई अदृश्य युद्ध हुन बाँकी छ हेर्छु है। तर पूर्ण ठुल्ठुला युद्धहरू चाहिँ समाप्त भइसकेको छ र सत्यको जित भइसकेको छ यो संसारमा। त्यसैले यो संसारमा अब यो धर्म कर्म गर्नेहरू गुरुहरूमाथि अथवा चाहिँ यो धर्ममाथि नै अलिकति चाहिँ के अरे चाहिँ यस्ता विकृति विसङ्गतिहरू फैलाउने कार्यहरू भइरहेको छ। यो अन्त्य हुनको लागि हो। यो कलियुग सुरु चलिरहेको छ, कलियुग अन्त्य हुनलाई अगाडि बढिरहेको छ र यो चाहिँ के अरे चाहिँ समाप्त हुनलाई चाहिँ के अरे चाहिँ अगाडि बढिरहेको छ। अदृश्य युद्ध चाहिँ ठुल्ठुला चाहिँ मेन युद्ध चाहिँ के अरे चाहिँ समाप्त भइसकेको छ। यो संसारमा केही देवी देवता हुनुहुन्न भनेर मैले चाहिँ अघिको भिडियोमा भनिसकेको छु।
त्यो युद्धमा उहाँहरूको समाप्त भयो।
त्यही युद्धमा चाहिँ उहाँहरूको समाप्ति भएको हो। अनि त्यस पछाडि रावणको पनि अन्त्य भएको छ यो संसारमा। रावण पनि भूलोक स्थापना गरेर बस्नुभएको रहेछ। उहाँको सेनाहरू थिए, विभिन्न उहरू थियो। यो संसारमा विकृति विसङ्गति रोगहरू फैलिने यस्ता विभिन्न कारणहरू पनि त्यही कारणले हो रहेछ, ती पनि सबै अन्त्य भएको छ। र यो संसारमा धेरै ठुलो परिवर्तन हुँदैछ, धेरै ठुलो परिवर्तन हुँदैछ। मान्छेले चाहिँ त्यो परिवर्तन कसरी हुन्छ, कसरी होला भन्ने चाहिँ उत्सुकता लिइरहनु भएको छ। त्यो समय आएपछि चाहिँ परिवर्तन भनेर भन्दै थियो, यो रहेछ भनेर चाहिँ भन्नुहुनेछ।
जस्तो गुरु हजुरले थोरै यो युद्ध भन्नुभयो, अदृश्य युद्ध होइन, यो खासमा चाहिँ जस्तो अहिले विश्वयुद्धहरू पनि चलिरहेछ होइन, अमेरिका, इजरायल, इरान थुप्रै देशहरू एक आपसमा लडिरहेको अवस्था पनि छ।
हजुर, चलिरहेछ।
यो युद्धलाई हजुरले भन्न खोज्नुभएको हो अथवा कुनै देवी देवताहरूको युद्ध भन्नु खोज्नु?
होइन, देवी देवताको अदृश्य युद्ध भनेको चाहिँ त्यो युद्ध होइन नि, त्यो त दृश्यको युद्ध हो। अदृश्यमा युद्ध भएपछि दृश्यमा पनि युद्ध हुन्छ है। एक दोस्रो नम्बर कुरो चाहिँ के छ भने मैले यो संसारबाट पापको विनाश हुनेछ है भनेको छु। मैले पापको विनाश हुनेछ, पाप धुरीबाट कराउने छ। मेरो देश नेपालमा चाहिँ के अरे सतीले सरापेको मात्रै नभएर कई सरापहरू परेको छ हाम्रो देश नेपालमाथि, ती सबै सरापहरू फिर्ता भइसकेको छ, गरेको छु मैले। र यो देशबाट चाहिँ पाप धुरीबाट कराउँछ, पतियारभित्र छोपिएर लुकेर बसेकाहरू पनि सबै चाहिँ उत्रिएर आउने छन् भनेर मैले बोलेको छु। अहिले जति पनि यो विकृति अहिले फैलिरहेछ यो सबै समाप्त हुन्छ। यो संसारबाट गौ हत्याको अन्त्य हुनेछ भनेपछि चाहिँ कस्तो कस्तो विकराल अवस्था आउला, त्यो चाहिँ के अरे चाहिँ मानिसले चाहिँ आफैले कल्पना त्यो गर्नुपर्ने कुरा हो, महसुस गर्नुपर्ने त्यो समय आएपछि थाहा हुन्छ।
महसुस गर्छन् मान्छेले त्यो समय आएपछि। त्यो त हजुरले पटक पटक चाहिँ पापको विनाश पनि भन्नुहुन्छ होइन, पापको विनाश भयो विनाश भयो भन्नुहुन्छ। अब अहिले पब्लिकको हिसाबले मान्छेले त यो कुरा चाहिँ कसरी थाहा पाउने कि पापको अन्त्य नै भयो भनेर कसरी थाहा पाउने, कस्तो पापको अन्त्य हुँदैछ?
पापको अन्त्य भयो भन्ने कुरा चाहिँ अब मान्छेमा चाहिँ के अरे चाहिँ चेतनाशील सुधार हुँदै आउँछ आफै। अब जन्मिने मानिसहरू चाहिँ त्यस्ता किसिमका चाहिँ जन्मिँदै आउँछन् कि जो के अरे चाहिँ यो संसारमा अलिकति छुट्टै चेतना भएका हैन, अलिकति ज्ञान भएका त्यस्ता खालका मान्छेहरूको जन्म हुँदै आउँछ। किनकि यो अब मैले भनेको छु के भन्दाखेरि यहाँ चाहिँ यो कालु पाण्डे, भक्ति थापा हैन, नारायण गोपाल, वंश गुरुङ जस्ता चाहिँ के अरे यो देशलाई केही न केही गरेर गएका, समाजलाई केही न केही दिएर गएकाहरू यिनीहरू पनि अवतारी भएर आउँदैछन् भनेर मैले बोलेको छु। त्यो मैले चाहिँ आफैले गरेको चाहिँ प्रत्यक्ष कार्य भएको हुनाले मलाई सबै कुरा थाहा छ के। त्यस कारणले चाहिँ मलाई चाहिँ यो भन्नलाई कई मान्छेहरू चाहिँ त्यस्तो अवतारी भएर आउनेवाला छन्, ती आइसकेको, तिनीहरू आउनेमा तयारीमा छन् तिनीहरू। तर यो संसारमा विकृति चाहिँ यो मासिनाको लागि सुरु भइरहेको क्रममा चाहिँ मानिसहरू चाहिँ त्यो त्यसमा परिन्छ कि भनेर उनीहरू अलि डराउँदो रहेछ कि। त्यस्तो चाहिँ अद्भुत शक्ति भएका मानिसहरू यो धरतीमा आउँदाखेरि त्यस्तो विकृति विसङ्गतिमा परिन्छ कि भन्ने उसले गर्दै उनीहरू अलिकति पछाडि हटेर बसिरहेको छ। उनीहरू आउँछ जन्म लिन,
उनीहरू यो धरतीमा आउँछन्, नेपालमै आउँछन्,
आउँछ आउँछ, नेपालमा आउँछ, कहीँ चाहिँ कार्य गर्नु छ उनीहरूले।
फेरि के गर्छन् उनीहरूले?
यो देश चाहिँ
नेपालमा आएर चाहिँ मतलब मान्छेको रूपमा आउँछन् अथवा चाहिँ फेरि के?
मान्छेकै रूपमा अवतारी भएर जन्म लिने हुन्। जसरी चाहिँ दलाई लामा भने जस्तै अन्य अरू अवतारीहरू छन् नि यो संसारमा, त्यस्तै जस्तै तिनै जस्तै अवतारी भएर आउने। अवतारी भनेको कस्तो हो भने मानवभन्दा 2 स्टेप माथि हुन्छ उनीहरू। अवतारी भनेको मानव, साधारण मानवभन्दा 2 स्टेप माथि हुन्छ, महामानवभन्दा पनि 1 स्टेप माथि हुन्छ अवतारी। देवत्व प्राप्त गरेको चाहिँ मानव हो त्यो है, अवतारी भनेको त्यस्तो खालको भएर आउँछ। उनीहरूले चाहिँ यो नेपाल एकीकरण फेरि गर्छ। फेरि हेर्नुहोस् है, विशाल नेपाल हुन्छ भने त्यसै होइन।
तिनीहरूले
विशाल नेपाल हुनको लागि हाम्रो चाहिँ के अरे चाहिँ तपाईँ हाम्रो चाहिँ क्षमताले हामीले चाहिँ गर्न सक्दैनौँ। हामी यो नेपालीले विशाल नेपाल बनाउनको लागि कुनै पनि हतियार उठाएर युद्ध गर्नु पर्दैन। हेर्नुहोस् है, यो संसार चाहिँ यसरी चाहिँ के अरे चाहिँ ऊ हुन्छ कि यसरी चाहिँ विनाश हुन्छ र यसरी चाहिँ के अरे चाहिँ विशाल नेपाल हुन्छ कि चाहिँ के अरे यो परिकल्पना भन्दा चाहिँ धेरै पर छ।
कसरी के गर्न सकिन्छ?
जसरी चाहिँ एकै रातमा राजदरबारको विनाश भयो, त्यस्तै गरी यो संसारमा चाहिँ पापको विनाश भएपछि यो संसार धेरै खाली हुन्छ। सुनको भाउ पनि धेरै घटेर आउँछ, धेरै घटेर आउँछ। 20-25 हजार तोला भन्नेको चाहिँ सानो चाहिँ कुरा होइन होला, सानो थोरै घटेर आउने होइन होला। त्यो लाउने मान्छे नै हुँदैन त कसले लाउने सुन? मान्छेभन्दा धेरै सुन धेरै हुन्छ यो संसारमा, हिरा मोतीहरू धेरै हुन्छन्। त्यति चाहिँ के अरे चाहिँ यो संसारमा मानिसले उत्पादन गरेको छ चाहिँदोभन्दा माथि। त्यस कारणले यो संसारमा यति ठुलो विकराल चाहिँ के अरे आउँछ कि यति ठुलो विनाश हुन्छ कि मैले त्यही भएर आजभन्दा 6-7 वर्ष अगाडि नै मैले इन्डियालाई पनि, इन्डियाले नेपालको भूमि फिर्ता गरेन भने तिम्रो विनाश निश्चित छ भनेर मैले भनेको छु। नेपाल भनेको यति शक्तिशाली, यति ठुलो चाहिँ के अरे चाहिँ शक्ति कृपा भएको भूमि हो कि यो देवभूमि हो। यो देवभूमिमा चाहिँ मान्छेहरू धामी झाँक्री माताहरू चाहिँ के अरे चाहिँ भनौँ न उत्पत्ति हुनको कारण चाहिँ के हो भन्दाखेरि यो कलियुगको अन्त्य हुन लागेको छ। त्यस कारणले धामी झाँक्री माताहरूबाट देवी देवताहरूले उहाँहरूको चाहिँ शरीरमा आएर उहाँहरूसँग के अरे चाहिँ कम्प गरेर बोलेर अनि मात्रै चाहिँ आफ्नो चाहिँ समस्या समाधान परिपूर्ति गरिबक्सिन्छ क्या उहाँहरूले। त्यस कारणले चाहिँ के अरे यो धामी झाँक्री बन्नको लागि सानो चाहिँ ज्ञान, सानो तपस्या, सानो चाहिँ उसले चाहिँ हुँदैन। यो पढे लेखेकाले लेखेर हुने होइन। यो चाहिँ देवी देवताको ज्ञान प्राप्त गर्नको लागि अलिकति लगनशीलता, ध्यान, तप, जप सबै कुरा गर्नुपर्छ।
गरेर त्यो आँटो हुन्छ। जस्तो हजुरले चाहिँ कलियुगको अन्त्यको कुरा पनि गर्नुभयो यो बिचमा होइन, कलियुगको अन्त्य र सत्ययुगको सुरुवात अथवा सुरु भयो भनेर चाहिँ मान्छेले चाहिँ अनुभव कसरी गर्ने, कसरी थाहा पाउनु?
त्यस कारणले यो प्रश्न सही प्रश्न सोध्नुभयो। यो कलियुगको अन्त्य भएको र चाहिँ के अरे सत्ययुग सुरु भयो भन्ने चाहिँ के अरे चाहिँ कुरा चाहिँ यो कसरी थाहा पाउनुपर्छ यो संसारका मानिसले भने 3 दिन 3 रात अन्धकार हुनेछ भन्न त योभन्दा अगाडि वैज्ञानिकहरूले कई मिडियाबाट निकालेको छ, 7 दिन 7 रात अन्धकार हुन्छ भनेर भनेको छ। त्यो होइन, 7 दिन 7 रात होइन यो, किनकि मैले जगत जननी आदिशक्ति परमेश्वरीको पाउमै मैले चाहिँ स्वयं बिन्ती गर्दाखेरि 7 दिन 7 रात होइन, 3 दिन 3 रात चाहिँ के अरे चाहिँ हामीले सूर्य जुन उपकरण हुन्छ, सूर्य जुन लाग्ने, उहाँलाई हामीले रेस्ट दिएर त्यसमा चाहिँ के अरे चाहिँ फेरबदल के के गर्नुपर्ने छ त्यो गर्नको लागि हामीले 3 दिन 3 रात उहाँलाई रेस्ट दिन्छौँ। त्यो भएको हुनाले 3 दिन 3 रात चाहिँ के अरे चाहिँ अन्धकार हुन्छ। 3 दिन 3 रात अन्धकार भएर उज्यालो भएपछि त्यहीँ सत्ययुग सुरु भयो भन्ने कुरा चाहिँ यो संसारले बुझ्नुपर्छ भनेर भनिबक्सेको छ।
त्यसपछि त्यस्तो समय आयो, 3 दिन 3 रातसम्म लगातार अँध्यारो भयो,
त्यो समय लगातार अँधेरो भएपछि सत्ययुग सुरु हुन लाग्यो। अब चाहिँ सत्ययुग सुरु भयो भन्ने कुरा चाहिँ यो संसारको मान्छेले थाहा पाउनुपर्छ।
त्यो छिटै हुँदैछ या बरु के छ त्यसको समय अझै लामो छ?
छ समय धेरै छ, अझै छ, धेरै समय छ नि। यत्रो संसार चाहिँ के अरे चाहिँ पापको विनाश हुनु छ। यो संसार सबै ऊ भए पूर्ण रूपले विनाश।
समग्र पापीहरूको नाश गरेपछि
जसरी चाहिँ देवी देवता पनि यो संसारमा मैले योभन्दा अगाडिका भिडियोमा भनेको छु के भने पहिलाको सूर्यदेव हुनुहुन्न, पहिलाको चन्द्रदेव हुनुहुन्न, पहिलाको ब्रह्मदेव हुनुहुन्न, होइन? त्यस्तै गरी चाहिँ कई देवी देवताहरूको चाहिँ विनाश भएको छ भनेर भनेको छु मैले। त्यस्तै गरी चाहिँ अब रावणको पनि अन्त्य भएको छ, अनि राहुको, केतुको, शनिदेवको अन्त्य भएको छ, अनि त्यस पछाडि चाहिँ गएर भीमसेनको अन्त्य भएको छ। भीमसेन पनि मानव रूपमा जन्म लिनको लागि जानु भइसक्यो, होइन? यस्ता कुराहरू मलाई धेरै कुराहरू थाहा छ। मैले प्रत्यक्ष उहाँहरूसँग चाहिँ अब यसरी नै बसेर कुरा गरेर सबै कुरा कार्यहरू गर भनेर आदेश भएर म त एउटा चाहिँ माध्यम हो, म उहाँहरूको चाहिँ कृपा उहाँहरूको पाउमा पुगिसकेको छु। उहाँहरूको पाउबाट कृपा ल्याएर यो संसारका मान्छेलाई मैले दिने हो। मैले चाहिँ के के गरेको छु भन्दाखेरि 25 वर्षबाट 30 वर्षमा पुगेर उमेर रोकिने मानवको, 30 वर्षमा उमेर रोकिएर त्यो बुढै भएन, त्यो त्यस पछाडि गएर 120देखि माथि चाहिँ 200-300 वर्षसम्म अथवा त्योभन्दा पनि बढी बाँच्नको लागि आफूले धर्म र कर्म गर्नु पर्यो। यो संसारको मानिस जुनसुकै चाहिँ धर्म हुँ भनोस्, जोसुकै हुँ भनोस्, यो आकाशमा उडिरहेको चाहिँ चरो भए पनि यो जमिनमा पृथ्वीमा टेक्न आउनै पर्छ है। त्यो मृत्यु भएपछि त्यो यो धरतीमा चाहिँ खस्नै पर्छ त्यो चरा पनि। त्यस कारणले सत्यको मार्गमा आउनै पर्छ। सत्यको मार्गमा, सत्य भनेको एउटै शब्द छ, सत्य भनेको त्यही एउटा शब्द हो। र यो सत्यको मार्गमा, सत्यमा संसारका यो प्राणीहरूले टेक्नै पर्छ, आउनै पर्छ। सत्य भनेको त्यो हो कि यो संसारमा चाहिँ जातै पछि सत्य छुट्टै छुट्टै, मानिसै पछि, टाउकै पछि सत्य छुट्टै छुट्टै छैन।
सत्य एउटा मात्र हुन्छ,
सत्य एउटा मात्रै भइबक्सिन्छ। सत्य एउटै हो, सत्य सबैले मान्नुपर्छ। सत्य भनेको सत्य सनातन धर्म
जतिसुकै पाप कर्म गरे पनि आखिर लास्टमा आउने सत्यमै हो।
सत्यमै हो। सत्यमा आएन भने त्यो चाहिँ त्यसको विनाश निश्चित छ। सत्यमा आएन भने त्यसको विनाश निश्चित छ।
विनाश भएर पनि फेरि सत्यमा आउने होला नि त, फेरि
त्यो विनाश भएर गएपछि त त्यो त चाहिँ 184 यौनी भनेको छ, 84 यौनी, 84 चाहिँ घटाइदिएको छु मैले है। मैले घटाउन पाउने भएको हुनाले, म किनकि विश्व ब्रह्माण्ड अधिनायक कार्य अध्यक्ष भएको हुनाले त्यो घटाउन पाउने रहेछ। 100 यौनीबाट जन्म लिएर आउँदाखेरि त त्यसको त चाहिँ त्यो अब त्यो उसको चाहिँ कुनै कहाँबाट आएँ म, को थिएँ पहिला, कहाँ हो के हो भन्ने नै थाहा हुँदैन, अत्तो पत्तै हुँदैन।
अत्तोपत्तो भएन।
यो मानिसलाई चाहिँ त्यो अत्तो पत्तै नहुनको कारण पनि त्यही हो।
जस्तो
त्यही भएर कृपा चाहिँ यो अवतारी भनेको कस्तो हो भने त्यो कृपा अवतारी कृपा प्राप्त गरेकाहरू म अघिल्लो जन्ममा म यो थिएँ, मैले यो काम गरेको थिएँ, म फलानाको छोरो हो, मेरो घर फलाना ठाउँ हो, यी यथावत कुराहरू चाहिँ मेरो गुरु फलाना हो, यी यथावत कुराहरू चाहिँ सबै स्मरण शक्ति पूर्ण लिएर आउन पाउँछ त्यो अवतारीले।
त्यो थाहा पाउँछ उसले चाहिँ अघिल्लो जन्मको सबै जन्महरूको बारेमा थाहा पाउँछ।
थाहा पाउँछ। अवतारीले चाहिँ त्यो हो नि त। अवतारी भनेको त मानव देवत्व प्राप्त गरेको मानव हो नि त, मान्छे त हो त्यो, तर चाहिँ देवत्व प्राप्त गरेको देवता, देव शक्ति प्राप्त गरेको मानव हो क्या त्यो।
देवताले क्षमता दिएको, शक्ति दिएको।